भएको हो। हामीहरू सबै उहाँका ऋणी छौँ, किनभने यहाँ यो विद्यालय स्थापना नभएको भएदेखि हामीहरू सायद निरक्षर हुने थियौँ कि हामीहरूको भविष्य कस्तो हुने थियो, त्यो हामी अहिले केवल कल्पना मात्रै गर्छौँ। र त्यति बेला जसरी उहाँहरूले यो विद्यालय स्थापना गरेर हामीहरूलाई शिक्षा दिने वातावरण जुटाउनु भयो र त्यसैको प्रतिफल आज हामीहरू, हाम्रा साथीहरू, यो मातृभूमिका सुपुत्रहरू विभिन्न पदमा पुगेर विभिन्न हिसाबले सेवा गर्ने मौका पाएका छौँ। र म पनि यसै विद्यालयमा 1 देखि 5 कक्षासम्म पास गरेर अनि म मानकोट हाई स्कुल पढ्न गएको हुँ। र पढ्दा पढ्दै मैले खास यहाँ उपस्थित भएको त म भूतपूर्व विद्यार्थीकै क्रममा हो र यो कपिलवस्तुमा रहेको अब सिद्धार्थ क्याम्पससँग यसको खासै त्यति ठुलो सम्बन्ध हुन्न शिक्षण संस्था भएको नाताले, र मलाई लाग्छ यो भूपू विद्यार्थीकै नाताले यो सम्बन्ध जोडिएको हो। र त्यति बेला हामीहरूले निकै गाह्रो साँघुरो भोगेका थियौँ र त्यति बेलाको समाज सम्झँदा र अहिलेको हामीहरूले यो विद्यालय सम्झँदा म निकै नै खुसी भएँ। म प्रत्येक कोठाहरूमा डुलेँ र सबै विद्यार्थीहरू यहाँ कति विद्यार्थीहरू बस्छन्, कुन कक्षामा कति विद्यार्थीहरू पढ्छन्, कक्षा कोठाहरू पर्याप्त छन् कि छैनन्, फर्निचर छ कि छैन भनेर मैले मसिनो गरी हेरेँ। मलाई यहाँकै शिक्षक टीकाराम गेवालीज्यू, मेरा काका पनि हुनुहुन्छ, उहाँले जानकारी दिनुभयो। म सम्पूर्ण जानकारी लिएँ र अहिले वर्तमान अवस्थामा हेर्दाखेरि जुन हामीहरूले पढ्दाखेरिको हुन त धेरै वर्ष बित्यो, स्वाभाविकै पनि हो। शिक्षामा केवल उनी पास भएर जागिर खाएकोले मात्रै प्रतिफल पायो भन्ने होइन। शिक्षामा पूर्ण उत्पादन र अपूर्ण उत्पादन भन्ने हुन्छ। तपाईँहरू जति पनि यहाँ पढ्नुभयो, साक्षर हुनुभयो, केही उपलब्धि भइराखेको छ, त्यसभन्दा माथि पुग्नुभयो, त्यहाँ पनि विभिन्न किसिमका शिक्षाले दिने फाइदा दिइराखेको हुन्छ। हामीहरू पास भएर कहीँ जागिर पाएर जागिर खाएर मात्रै त्यो शिक्षा भएको यो विद्यालयले दियो उसको लागि पो दियो, मेरो लागि दिएन भन्ने होइन। यी शिक्षण संस्थाहरूले थोरै लगानी गर्दा ठुलो प्रतिफल दिन्छन् र त्यही सोचेरै हाम्रा अग्रजहरूले धेरै पहिले यो विद्यालय स्थापना गर्नुभएको होला। र यो शिक्षा लिने दिने क्रम पनि फरक छ। हामीहरूको पालामा यसलाई फल्नाको छोरो कस्तो थियो त भन्दा उही पोहोर साल पानी आएर यति गते मकै छरेको, परार साल पानी आएर यति गते मकै छरेको भन्ने जस्ता त्यस्ता सम्झना राखेका मान्छेलाई होइन यो त निकै टापो रहेछ, यसलाई पढ्न पठाऊँ भनेर एकजना दुईजना बाहिर पढ्न पठाउने चलन थियो। तर अहिले त्यस्तो होइन। त्यति बेला केवल मेधावी तीक्ष्ण दिमाग भएका मात्रै विद्यार्थीहरूले पढ्थे, घरकाले ठुलो लगानी लगाएर। अहिले सरकारको नीति छुट्टै छ, एजुकेसन फर अल भन्छ, सबैलाई पढाउन पर्छ, सबैको लागि कम्पलसरी एजुकेसन भन्छ, सबैको लागि शिक्षा अनिवार्य छ, सबैको लागि शिक्षा भन्ने नारा छ। त्यस कारणले हामीहरूले सबैलाई पढाउनु पर्छ। सबैलाई पढाउनु पर्दाखेरि पुराना प्रविधि पुरानै हिसाबले अगाडि बढ्दाखेरि।